जसले तपाईँको आफन्तलाई गोली हाने हो हैन, उहाँलाई कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ। मेरो भतिजले न्याय पाउनुपर्छ के, मेरो भतिजले न्याय पाओस्, हामीलाई न्याय पाओस्। रगतको खोला बगाएको हामीलाई चाहिन्छ। अहिलेसम्म हेरेको छैन, कतैसम्म हामीलाई थाहा पनि छैन त्यस्तो। उहाँहरू गाउँमा बस्नुहुन्छ होइन, हामीलाई पनि थाहा थिएन। अब यता कन्ट्याक्टमा नि हुनुहुन्थेन। अब त्यत्रो दिन भइसक्यो, यत्रो दिनसम्म हामीले 4, 6 के अरे 5 दिनको पछाडि भेटायौँ हामीले।
तपाईँको छोरीले चाहिँ देशको लागि आफ्नो ज्यानको आहुति दिने, तर उहाँको शव लिनको लागि तपाईँले 6 दिन लाग्ने, यो बडो दुःखपूर्ण अवस्था छ दर्शकवृन्द। तपाईँ हेर्न सक्नुहुन्छ उहाँको छोरी अब तपाईँको आन्दोलनको दोस्रो दिन मङ्गलबार चाहिँ गौशालामा चाहिँ शहादत प्राप्त गर्नुभयो। उहाँको शव चाहिँ टिचिङ अस्पतालमा यो फोरेन्सिक डिपार्टमेन्टमा तपाईँको लगभग 6 दिनदेखि शव सडेको अवस्थामा त्यहाँ दुर्गन्धित एकदमै छ, त्यहाँ सास लिने अवस्था पनि छैन दर्शकवृन्द। सरकारले सबैभन्दा पहिले, म बारम्बार भनिरहेको छु, सरकारले सबैभन्दा पहिले, अन्तरिम सरकारले सबैभन्दा पहिले यस्ता शवहरूलाई व्यवस्थापन गर्ने, यो पीडित परिवारको आँसु पुछ्ने केही राहत प्याकेजहरू ल्याउनु पर्ने हो, उहाँको मागहरूलाई सम्बोधन गर्नुपर्ने हो। तर यस्तो यहाँ केही देखिन दर्शकवृन्द। प्रधानमन्त्रीजीले तपाईँको टिचिङ हस्पिटल ट्रामा सेन्टरमा गएर घाइते पीडितसँग भेट्नुभयो, कुरा गर्नुभयो, तर महाराजगञ्जमा उहाँ आएर पीडित परिवारको आँसु पोछिएको हामीले देखिन दर्शकवृन्द। पीडित परिवारहरूको माग के रहेका छन् भने अब आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्तिको परिवारबाट सरकारी जागिर हुनु पर्यो।
हजुर, सरकारी जागिर चाहिन्छ हामीलाई।
सरकारी जागिर। अनि अहिलेसम्म हाम्रा प्रधानमन्त्रीज्यू चाहिँ अन्तरिम सरकारका जुन प्रधानमन्त्री अहिले सुशीला कार्कीज्यू नियुक्त हुनुभयो, उहाँ चाहिँ तपाईँहरूसँग भेट्न आउनुभएको छ?
छैन, आउनु भएको छैन, सम्पर्कमा
उहाँ त सिभिलमा जानुभएको थियो, सिभिल हस्पिटलमा,
जानु भएन। हामी चाहिँ बिहान यहाँ आउनु भएन।
यहाँ आउनु भएन?
हामी चाहिँ आज हिजो आएको हामी, अनि आज नि आएको, हामीसँग त्यस्तो आउनु भएको छैन।
यहाँ जति पनि अब शहीदहरूको अवस्था हेर्दाखेरि कसैको छातीमा छ, कतिको छातीमा छ, कतिको टाउकोमा छ, कतिको कम्मरमा छ।
छाती अहिले त छातीमै छाती ताकी ताकी यो ताकी ताकी नै हानेको छ, ताकी ताकी नै।
उमेशको यहाँ छातीमा लागेको छ।
अनि गणतन्त्रमा पनि यसरी ताकी ताकी छातीमा टाउकोमा गोली हान्ने अधिकार प्रशासनलाई हुन्छ।
थिएन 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 थिएन।
हजुर हजुर। अब उसको बुवा खै कता गयो? अब उसको बुवा मम्मीले त्यो मृगौलाको ऊ हुने बेला नि 20-25 लाख खर्च गरेर बचाएको हुर्काएको छोरो 12 पास गरेर अब छोराले केही गर्छ, मलाई हामीलाई पाल्छ ऊ गर्छ भन्ने बेलामा यसरी छातीमा गोली हानेर सरकारले मारिदियो।
खर्च त्यत्रो खर्च
हेर्नुहोस्, उसको बा आमालाई केही रोजगारको चाहिँ व्यवस्था मिल्नुपर्छ नेपाल सरकारले।
अनि यो ताकी ताकी छाती र टाउकोमा गोली हान्ने जुन प्रशासनहरूलाई एउटा छानबिन समिति गठन गरेर उहाँलाई कानुनीको दायरामा ल्याउनु पर्ने होइन?
हजुर, ल्याउनु पर्ने एकदमै हो, एकदम हो।
त्यो त एकदमै पर्छ, एकदमै पर्छ।
त्यो आदेश दिने मान्छेलाई सुन्ने, चाहे केपी ओली होस् चाहे त्यो सिडी होस्, उसले चाहिँ त्यो उसलाई कारवाहीको दायरामा ल्याउनै पर्छ नेपाल सरकारले।
तपाईँको मागहरू के के रहेका छन्?
मागहरू त अब हाम्रो शहीद घोषणा होस् पहिलो कुरो होइन, दोस्रो कुरो त्यो हान भन्नेलाई कारवाही होस्, तेस्रो कुरो उसको बा आमालाई चाहिँ रोजगारको व्यवस्था गर्दैछ नेपाल सरकारले।
व्यवस्था एकदमै एकदमै हुनुपर्छ।
अहिले जुन हामी जेनजी भनेर हामी लड्यो होइन, लडेपछि हामीले चाहिँ के भन्छ भने एउटा कुरा, हामी एउटा लिडर भनेको हामी अहिलेसम्म चिनेको छैन। हामी सुजन गुरुङ को हो भने हामी चिन्दैनौँ, चिन्दैन भने चाहिँ ऊ हिजो बालुवाटार बाहिर बसेर नेता भनेर हिँडिरहेको छ। पहिला हामी के भन्छ, हाम्रो साथीहरू हामी जस्तो युवाले गोली छाती थापेर, छातीमा गोली थापेर हामी मरिरहेको छ। तर ऊ अहिले उसको लोभ हुन्छ नि, अब भनौँ न मान्छे एउटा पदको लागि अहिले लड्दै हिँडिरहेको छ, जब अहिले यहाँ लासको बिचल्ली छ। यो मेन कुरो म के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्री चाहिँ अहिले वर्तमान प्रधानजीलाई के भन्न चाहन्छु भने जति पनि मृतकलाई शहीद घोषणा गर्नुपर्छ, प्रत्येक घरको एउटा व्यक्तिलाई सरकारी जागिर हुनैपर्छ भन्ने मेरो माग त्यही हो। तर हामी यदि सुजन गुरुङलाई कुनै पद अथवा के दियो भने हामी आन्दोलनमा फेरि आउँछौँ।
हुलदङ्गा भयो, भड्काउनु पर्ने, कम्तीमा घुँडामुनि हानिदिएको भए त मेरो भतिज बच्थ्यो, मेरो छोरा बच्थ्यो होला नि, उपचार गर्थ्यो, उपचार लाग्थ्यो होला नि।
घुँडामुनि
भर्खर 21 वर्ष भएको छोरालाई उ गर्दाखेरि त अलिकति कम्तीमा घुँडामुनि हानिदिएको भए त, तलतिर हानिदिएको भए त कम्तीमा ऊ बाँच्ने सम्भावना, उपचार गर्दाखेरि उपचार लाग्थ्यो होला नि, उपचार लाग्थ्यो नि।
अस्पताल प्रशासनले के भन्नुहुन्छ तपाईँहरूलाई?
अस्पताल प्रशासनले अब उनीहरूले यो मृतकहरूलाई धेरै दुःख मृतकको परिवारलाई धेरै दुःख दिएको जस्तो लाग्छ। किनभने अब परिसरमा जा, चिठी ल्या, सबै व्यवस्थापन त यहीँबाट गरिदिन पर्ने हो, यहाँ जा उहाँ जा भन्छ। पहिला पुलिस परिसरमा जा भन्छ, त्यहाँपछि कहाँ रेफर गरे हो भन्छ। अब त्यो बेला रेस्क्यु गर्नेले कहाँ लगिदियो थाहा हुँदैन, मृतकको परिवारलाई थाहा हुँदैन कहाँ कुन हस्पिटलबाट ल्याएको। पहिला त जहाँ उनीहरूको अवस्था गम्भीर भयो त्यहाँ नजिकको हस्पिटलमा लगे, त्यो हस्पिटलबाट अब मृत भएपछि यहाँ ल्याए, त्यो हस्पिटललाई गएर जानकारी गराउन परिसरको चिठी हेरेर अनि मात्रै त्यो परिसरले त्यस्तो ल्याउँछ। एकदम बिजोग अवस्था छ सर।
त्यही भने हामी अहिले जुन सुशीला के अरे हाम्रो सुशीला कार्कीज्यू हिजो हस्पिटल अथवा त्यो
कार्की सिभिलमा जानुभएको थियो, ट्रामा, सिभिल ट्रामामा जानुभएको थियो।
मलाई थाहा छ, पहिला सिभिल हस्पिटल जानुभयो, राष्ट्रिय ट्रमा सेन्टरमा जानुभयो, अनि उहाँ भनेको त्यो होइन, पहिला हस्पिटल जाने होइन, पहिला मृतक कहाँ छ। उहाँले के त्यो कुर्सीको पदको लोभले अहिले हेर्नु पहिला जस्तो छ अहिले त्यस्तै सेक्युरिटी बोकेर हिँड्नुपर्छ। उहाँ यदि देश बनाउन आएछ भने गाडी चढ्ने होइन, पैदल हिँड्नुपर्छ। हामी उहाँको भनेर छाती थापेर गोली थापेर हामी मरेर पनि उहाँलाई पदमा लिएर त गएको छ नि, तर उहाँलाई सुरक्षा किन चाहियो त्यत्रो? एउटा प्रधानमन्त्रीले तपाईँको 6-7वटा गाडी लाने, पहिलाको जस्तै रमझम पुरै हटाउने त्यो होइन के। यदि उहाँ सक्षम व्यक्ति हो भने हामी जसरी खुल्ला हिँड्दा हामीले जतिखेर पनि भेट्न पाउने एउटा नियम हुनपर्छ क्या।
सरकारले तपाईँको दुःखमा मलहम लाओस् होइन, क्षतिपूर्तिको व्यवस्था गरोस् होइन, तपाईँहरूको आँसु पुछ्ने काम गरोस्, किनभने कि तपाईँको आँसु तपाईँको मात्र होइन, 3 करोड जनताको हो होइन। अब यत्रो अब त्यो ज्यानको आहुति दिने, अब एउटा सानो घाउ पर्दाखेरि मान्छेलाई कस्तो दुःख हुन्छ। उहाँले ज्यानै फालेर अब देशको लागि केही, देशमा केही राम्रो होस् भनेर, देशमा परिवर्तन आओस् भनेर उहाँले जीवनको आहुति दिनुभयो। तपाईँहरूलाई न्याय मिलोस्।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।